खासमा केक चाहिँ किन काटेको? उनले भनिन् मेरो बर्थडे हो क्या आज, त्यही भएर केक काटेको। मैले फेरि सोधेँ, बेटा तिमीले कुरा बुझेनौ होला, खासमा केक चाहिँ किन काटेको? मेरो बर्थडे हो भन्छु। आजभन्दा 10, 12, 14 वर्ष अगाडि जुन दिन तिमी जन्मियौ, तिमी जन्मिँदाखेरि यिनीहरू खुसी थिए कि तिम्रा बाउआमा खुसी थिए? त्यो बिचरा बाउलाई त थाहा पनि छैन होला आज मेरी छोरी जन्मेकी हो भनेर। ऊ कहाँ डल्ला फुटाउँदैछ कि विदेशमा कहाँ खाडीमा फलाम पोल्दैछ। सोध्ला नि, आउँछ के टिकटक बनाउन, त्यही भन्ने, पब्जी खेल्न, त्यही भाषा राम्रो छ, अथवा तपाईँको लेखाइ राम्रो छ कि के राम्रो छ, तपाईँको कला के राम्रो छ, स्किल के छ। तपाईँको सर्टिफिकेट पछि हेरौँला, काम सर्टिफिकेटले गर्ने होइन, काम तपाईँले गर्ने हो। तपाईँसँग स्किल के छ भनेर म सोध्छु। कुन भाषा राम्रो छ, अथवा तपाईँको लेखाइ राम्रो छ कि के राम्रो छ, तपाईँको कला के राम्रो छ, स्किल के छ। तपाईँको सर्टिफिकेट पछि हेरौँला, काम सर्टिफिकेटले गर्ने होइन, काम तपाईँले गर्ने हो। तपाईँसँग स्किल के छ भनेर म सोध्छु। किन जानेनौ? किनभने यसको आकार छैन, यसले आकार पाएको छैन। तर यो के हो भनेर देखाउने बित्तिकै के भन्नु हो? काँटी। किन? किनभने यसको एउटा आकार छ, यसको एउटा बनावट छ नि। जब वस्तुको बनावट हुन्छ त्यसको नाम हुने रहेछ। जब त्यसको नाम हुन्छ तब त्यसलाई यसलाई किन्न जानुभयो भने बजारमा 80-90 रुपियाँ किलो, 100 रुपियाँ किलो, 150 रुपियाँ किलो पर्छ। अब मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् बेटा, नाम कि दाम पहिला? नाम। जब नाम हुन्छ तब दाम आफै खोजी खोजी तपाईँसँग आउँछ। यो आइरन, यो कबाडीले एउटा आकार लिनको लागि, यो फलामको टुक्राले एउटा आकार लिनको लागि दुईटा यात्रा तय गर्नुपर्छ बेटा। सबैभन्दा पहिला यसले 1000 डिग्रीको तापक्रममा पोलिनुपर्छ। जबसम्म यो पोलिँदैन यो फलामको टुक्राले आकार पाउनेवाला छैन। एक ठाउँमा टार्गेट गरो, अर्कै ठाउँमा पुग्न सकिन्छ। कहिलेकाहीँ एउटा गोल बनायो, त्यो गोल प्राप्त नहुन सक्छ। अर्को बाटो पनि छ तपाईँहरूसँग, जुन अर्को बाटोले पछि, जसरी पहिलो बाटोले तपाईँलाई आनन्द दिन्छ, मोज दिन्छ, रमाइलो दिन्छ, समय बितेको थाहा हुँदैन, त्यस्तै दोस्रो बाटोले के गर्छ? तपाईँको पसिना माग्छ, परिश्रम माग्छ, मेहनत माग्छ। यो त आजको कुरा हो बेटा, तर भोलि जो पहिलो बाटो छान्छ ऊ सबैतिरबाट असफल हुन्छ। भोलि मेरो अफिस छ भक्तपुरमा, कहिलेकाहीँ मलाई काम गर्ने मान्छे चाहिन्छ। काम गर्न चाहिएको बेलामा म वान्टेड गर्छु, अनि वान्टेड गर्दाखेरि त्यो काम गर्न रुचाउनेहरूले, मन भएकोहरूले फाइल बोकेर आउनुहुन्छ, आफ्नो सबै डाटा बोकेर आउनुहुन्छ। अनि म के भन्छु त्यो इन्टरभ्यूको बेलामा, तपाईँको फाइल एकछिन उता राख्नुहोस्, पहिला मलाई यो बताउनुहोस् कि तपाईँलाई गर्न के आउँछ, गर्न के आउँछ। कम्प्युटर जान्नुहुन्छ भने कम्प्युटरमा के जान्नुहुन्छ, डिजाइनिङ जान्नुहुन्छ या वेब एप्लिकेसन जान्नुहुन्छ, के जान्नुहुन्छ? अथवा तपाईँलाई भाषा राम्रो छ कि अङ्ग्रेजी राम्रो छ? जसरी म आज सोध्छु बेटा, भोलि पर्सि तपाईँले पनि त ब्याचलर गरेपछि काहीँ न काहीँ काम गर्न जानु पर्ला नि, त्यतिखेर पनि तपाईँलाई सोध्ला नि, आउँछ के टिकटक बनाउन, त्यही भन्ने, पब्जी खेल्न त्यही भन्ने, फ्री फायर खेल्न त्यही भन्ने। बेटा आजको खुसीले भोलि तपाईँलाई सबैतिरबाट असफल बनाउँछ, तर आज पसिना बगाउनु भयो भने लेखेर दिन्छु बेटा, भोलिको जीवन तपाईँको उत्सवमय हुन्छ। Choice is yours. अब छनौट तपाईँको कुन बाटो जाने, कुन बाटो जाने त्यो छान्ने तपाईँको काम। यसमा कसैले मद्दत गर्न सक्नुहुन्न। जति गर्नुपर्थ्यो तपाईँको शिक्षकले तपाईँलाई गरिसक्नुभयो, जति गर्नुपर्थ्यो तपाईँको बुबा आमाले तपाईँको लागि गरिसक्नुभयो। अब पालो तपाईँको, छनौट तपाईँको, कुन बाटो जाने आज निर्धारण गर्नुहोस्। म तपाईँलाई एउटा तस्बिर देखाउँछु, त्यो तस्बिर के को हो चिन्नुहोस् ल। यो के हो चिन्नुहुन्छ? के हो यो? कबाडी, फलामको टुक्रा, त्यहाँ परेका फलामका टुक्रा। यसको कुनै नाम छ? छैन। यसलाई कबाडी भनिन्छ। वेस्ट अफ आइरन, खेर गएको चिजहरू, बाटोमा हुन्छन् नि खिया परेका चिजहरू, कबाडी भन्छन् त्यसलाई, होइन? कबाडी किन्ने मान्छे अर्कै हुन्छ। यस्तो कबाडी हाम्रातिर किनबेच गर्नु पर्यो भने 5-7 रुपियाँ किलो, 10 रुपियाँ किलो। तपाईँहरूकोतिर कति पर्छ? यस्तै हो, 10-12 रुपियाँ किलो, होइन? योभन्दा बढी कसैले हाल्छ? थोत्रा खिया परेका कबाडी फलामका टुक्रालाई कसैले हाल्छ? हाल्दैन। बाटोमा तपाईँले अहिले घर जाँदै गर्दाखेरि यति कबाडी थुप्रेको, फलामको फोहोर थुप्रेको देख्नुभयो भने वा कबाडी रहेछ यार, टिपेर लान्छु भन्नुहुन्छ। क्या जोकेर हिँडे काट्छ त्यसले भन्दै जोकेर हिँड्छ नि। यो के हो? यो के हो? फलामको टुक्रा होइन? किन काँटी भनेको?
राम्रो भयो।
सर तपाईँ 8मा पढ्ने कि 9मा? अनि ल भन्नु त, यसलाई किन काँटी भनेको? किनभने यसको आकार छ, हो कि होइन? यसको एउटा सेप छ, हो कि होइन? साइज छ, हो कि होइन? अघि हामीले नाम जानेनौँ, किन जानेनौँ? किनभने यसको आकार छैन, यसले आकार पाएको छैन। तर यो के हो भनेर देखाउने बित्तिकै के भन्नु हो? काँटी। किन? किनभने यसको एउटा आकार छ, यसको एउटा बनावट छ नि। जब वस्तुको बनावट हुन्छ त्यसको नाम हुने रहेछ। जब त्यसको नाम हुन्छ तब त्यसलाई यसलाई किन्न जानुभयो भने बजारमा 80-90 रुपियाँ किलो, 100 रुपियाँ किलो, 150 रुपियाँ किलो पर्छ। अब मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् बेटा, नाम कि दाम पहिला? नाम। जब नाम हुन्छ तब दाम आफै खोजी खोजी तपाईँसँग आउँछ। यो फलामको टुक्रा हुन्छ, मान्छेले टिप्दा पनि टिपेन, तर यो काँटी काठको काम गर्ने मान्छे बाटो हिँडेको बेलामा दुईटा काँटी देख्यो भने नागेर हिँड्छ कि टिपेर हिँड्छ? उसले त झोला मारेर हिँड्छ नि, घरमा चाहिन्छ यार, त्यहाँ काम गर्ने ठाउँमा चाहिन्छ भनेर लिएर हिँड्छ। अर्थात् यो प्रयोग उपभोग्य वस्तु भयो, यो त्यही चिज हो, यो पनि त्यही फलाम हो, यो पनि त्यही फलाम हो, तर एउटाको नाम नहुँदाखेरि दाम पनि भएन, कसैले वास्ता पनि गरेन। अर्को चिज छ यहाँनिर फलाम, त्यही फलामको टुक्रा हो, तर त्यो फलामको टुक्राको आकार भइसके पछाडि त्यसको नाम भयो, नाम भइसकेपछि दाम भयो। तर याद गर्नुहोस् एउटा कुरा बेटा, यो वस्तुले, यो वेस्ट अफ आइरन, यो कबाडीले एउटा आकार लिनको लागि, यो फलामको टुक्राले एउटा आकार लिनको लागि दुईटा यात्रा तय गर्नुपर्छ बेटा। सबैभन्दा पहिला यसले 1000 डिग्रीको तापक्रममा पोलिनुपर्छ। जबसम्म यो पोलिँदैन यो फलामको टुक्राले आकार पाउनेवाला छैन। पोलिएर मात्रै हुँदैन, यसले त हम्बरको चाप पनि खप्नुपर्छ, पड्काइ पनि खप्नुपर्छ। पहिला पहिला हम्बरले हिर्काउँथ्यो, आज उसले मसिनले पेल्छन्, त्यो पेलाइ पनि खप्नुपर्छ। अर्थात् एउटा सामान्य फलामको टुक्राले जबसम्म राप र चाप सहँदैन तबसम्म त्यसले आकार पाउँदैन बेटा। तपाईँहरू को हो? यो कि यो? आजसम्म त यो हो। त्यसो भए एउटा कुरा याद गर्नुहोस्, कहिलेकाहीँ तपाईँलाई घरमा बुबा आमाले थर्काउन सक्नुहुन्छ, पड्काउन सक्नुहुन्छ, भुत्ल्याउन सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ। त्यतिखेर एउटा कुरा दिमागमा राख्नुहोस्, बाबुआमा मात्रै यस्ता प्राणी हुन् दुनियाँमा जसले म कबाडी भएको देख्न सक्दैन, त्यसैले मलाई 1000 डिग्रीको तापक्रममा पोल्दैछ। बाबुआमा मात्रै यस्ता प्राणी हुन् जसले मलाई कबाडी भएको देखिसक्दैन, उसले मलाई एउटा आकार दिनको लागि पोल्दैछ। यो बुवाले हिर्काएको, आमाले थर्काएको, पड्काएको, गाली गरेको भनेको गाली होइन, हिर्काएको होइन, मलाई पोलेको हो। किनभने बुबाका आँखामा, आमाका आँखामा म कबाडी भएको स्वीकार्य छैन। कहिलेकाहीँ तपाईँले शिक्षकलाई, तपाईँको शिक्षकले, एउटा शिक्षकले भनेको माने, अर्को बाउ आमाले भनेको माने, किनभने मलाई मेरो असलको लागि, मेरो भलोको लागि सधैँ सोच्ने र सधैँ प्रयत्न गर्ने कि बाउआमा हो कि शिक्षक हो, बाँकी दुनियाँमा अरू कोही पनि छैन। बाँकी दुनियाँले त नि तपाईँलाई गाली गर्छ, यार फलानाकी छोरी हेर्न, त्यसको छोरो हेर्न, ढिस्कानाको छोरो हेर्न भनेर मुख बिगारिरहेको हुन्छ। तर त्यही बेलामा पनि एउटा शिक्षकले र एउटा बाउआमाले आफ्नो विद्यार्थी र आफ्नो सन्तानको लागि 24 घन्टामा 24 घन्टा निशर्त निस्वार्थ प्रयत्न गरिरहेको हुन्छ, सुधारको लागि प्रयत्न गरिरहेको हुन्छ, असल बाटोको लागि। त्यसैले एउटा कुरा लेखेर राख्नुहोस्, त्यो मान्छे जति अभागी दुनियाँमा कोही पनि छैन जसले बाबुआमा र शिक्षकको कुरा साँच्चैकै ध्यानपूर्वक सुन्दैन। म तपाईँहरूसँग स्वार्थले कुरा गर्दैछु बेटा, तर त्यो बाबुआमाले, त्यो शिक्षकले, एउटा शिक्षक, तपाईँहरूलाई के लाग्छ एउटा शिक्षक कक्षा कोठामा किन पढाउँछ? 30,000, 35,000, 40,000 कति हुन्छ सरी मलाई थाहा छैन, त्यो 25-30 हजार, 40,000 तलबको लागि एउटा शिक्षक कक्षा कोठामा पढाउन आएको हो बेटा? तपाईँलाई यदि कसैलाई काहीँ पनि मनमा लाग्छ कि एउटा शिक्षक इन्कमको लागि, जागिरको लागि विद्यालय आएको जस्तो लाग्छ भने नि, उता उता बजारमा जानुहोस्, त्यो बजारमा गएर सोध्नुहोस्, एउटा पानीपुरी बेच्ने हुन्छ नि, चटपटी बेच्ने मान्छे, त्यसलाई सोध्नुहोस् दाइ कति कमाउनुहुन्छ? उसले शानसँग भनिदिन्छ 80-90 हजार त कमाइहाल्छु नि। यदि तपाईँलाई लाग्छ एउटा शिक्षक कमाउनको लागि स्कुल आएको हो भने यो पेसा राम्रो कि त्यो पेसा राम्रो? बेटा कमाउनको लागि शिक्षक आउँदैन, शिक्षक कमाउनको लागि आउँदै आउँदैन, शिक्षक त आउटकमको लागि आउँछ र तपाईँहरू आउटकम हो, इन्कम होइन। तपाईँहरूले बिर्सिनुहुन्छ अबको 10 वर्ष पछाडि, तर एउटा शिक्षकले 10 वर्ष पछाडि नाति नातिनालाई काखमा राखेर 81 सालमा यस्तो ब्याच थियो यार, इतिहास रचेर गयो यार भनेर कथा सुनाइरहन्छ एउटा शिक्षकले। र त्यो शिक्षकले पाउने त्यति मात्रै हो। घरको बिरामी छोरालाई छोडेर 45जना छोराछोरीलाई कक्षामा 45 मिनट पसिना बगाउँछ, तब मात्रै एउटा मान्छे शिक्षक बन्छ। त्यसैले ढुक्क हुनुहोस् बेटा, जसले बाबुआमा र शिक्षकको कुरा सुन्दैन त्यो जति अभागी दुनियाँमा कोही हुँदै हुँदैन, कोही हुँदै हुँदैन। तर मलाई गुनासो कहाँनिर लाग्छ भने तपाईँ हामी सबैभन्दा अगाडिपट्टि बसेर मरिन्जेल आफ्नो पुराका पुरा दिइरहनु भएको हुन्छ, अनि त्यही कक्षा कोठामा एउटा विद्यार्थी पछाडि बसेर गरिरहेको हुन्छ। म एउटा स्कुलमा गएको थिएँ, तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, एउटा स्कुलमा गएको थिएँ, यस्तै विद्यार्थीहरूसँग बसेर कार्यक्रम गर्नुपर्ने थियो। कार्यक्रम गर्दै थिएँ, यसो पर हेरेको एउटा नानी गरेर बसिरहेको देखेँ, मुख चपाएर कि। म त किसानको छोरो हुँ, गाई गोरु चराउँछु, दिनभरि गाईगोरु चराएर बेलुका फर्काएर गोठमा बाँधेपछि त्यो बेलुका बेलुका चाहिँ गाईगोरुले अम अम गरेर बस्छ क्या। त्यसलाई हाम्रोतिर ओग्राउने भन्छ। तपाईँहरू के भन्नु? ओग्राउने भन्नुहुन्छ होइन? अनि म पनि त्यो कक्षा कोठामा त्यसो गरेर बसेको देखेर यस्तो मुखमा हेरेँ, मान्छे जस्तो मुख, ला मान्छे जस्तो मुख भएको गाईगोरु कोही कोठामा आएछ कि भनेर यसो निहुरेर हेरेँ, खुट्टा पनि दुइटै छ। अनि म छक्क परेर सोधेँ, बेटा के गरेको त्यो मुख, के गरेको यस्तो यस्तो भनेको? चुइगम खाएको। रमाइलो कुरा त्यहाँ छैन बेटा, रमाइलो कुरा कहाँ छ भने कक्षा कोठामा चुइगम खाने मान्छेले टोइलेटमा गएर भात खान्छ खाँदैन? तपाईँहरू जतिसुकै भोक लाग्यो पनि टोइलेटमा गएर भात खान सक्नुहुन्छ सक्नुहुन्न? सक्नुहुन्छ सक्नुहुन्न? किन किन सक्नुहुन्न? कसरी पत्याउनु यार? कक्षा कोठामा चुइगम खानेले टोइलेटमा भात खाँदैन भनेर कसरी पत्याउनु मैले? कमसेकम कक्षा कोठाको न्यूनतम अनुशासन यो हो भन्ने बुझेको मान्छेले र पनि कक्षा कोठामा चुइगम चपाएर बस्छ भने त्यसले टोइलेटमा भात खाँदैन र भान्सा कोठामा आरती गर्दैन भनेर कसरी पत्याउनु मैले? कसरी पत्याउनु भन्नु त ल? अनि अर्को कुरा, त्यो विद्यार्थीलाई मैले सोधेँ, बेटा यो चुइगमलाई कति पर्छ? उनले भन्यो 5 रुपियाँ। त्यो 5 रुपियाँ खर्च गर्नको लागि नि। अनि उनले भन्यो मम्मीले दिनुभएको। मम्मीले? बेटा तपाईँहरूकोमा आउनुभन्दा अगाडि म एउटा राप्ती गाउँपालिका भन्नेमा थिएँ, त्यो दाङमा पर्छ, हाइवेमा पर्छ, मेन बाटोमा। अनि म बिहान बिहान एकछिन हिँड्छु आफ्नो लागि, बिहान मैले 1-1.5 घन्टा समय दिने गरेको छु। बिहान बिहान 5 बजे निस्केर हिँड्थेँ। हरेक दिन त्यहाँ हिँड्दाखेरि मैले त्यो बाटोमा हाइवेमा के देख्थेँ भने 5-7 जना आमाहरू, महिलाहरू, म जुत्ता लगाएको छु, पुसमाघको बेला छ, चिसो छ बाहिर, जुत्ता लगाउँदा पनि मेरो भित्र खुट्टामा चिसो भइरहेको छ। ती 5-7 जना आमाहरू हरेक दिन खाली खुट्टा टाउकामा ढाकी बोकेर त्यो बाटोमा पूर्वतिर हिँड्नुहुन्थ्यो। अनि मैले एक दिन सोधेँ, दिदी तपाईँहरू कहाँ जानुभएको? उहाँहरूले भन्नुभयो हामी लमाई के अरे भालुबाङ हिँडेको। भालुबाङ त्यो ठाउँदेखि लगभग 5-6 किलोमिटर पर पर्छ। अनि मैले भने यहाँ के बोक्नु भएको छ टाउकोमा? उहाँहरूले भन्नुभयो सब्जी बोकेको, तरकारी। अनि यो तरकारी भालुबाङ लगेर के गर्ने भन्दा बेच्ने। अब मलाई दिमागमा आयो, त्यो आमाले दिने 5 रुपियाँ त्यहीँबाट ल्याएको होइन र? त्यहीँबाट आएको होइन र? पुस माघको बेलामा बिहान खाली खुट्टाले बाटामा हिँडेर टाउकोदेखि बगाएको पसिनाले 5 रुपियाँ कमाएर ल्याएर छोरालाई छोरीलाई दिँदै हुनुहुन्छ। र त्यो छोरा र छोरीले के गर्दैछ? चुइङ्गम खाँदैछ। बेटा एकपटक सोच्नुहोस् त, चुइङ्गम खाएको कि आमाको पसिना खाएको त्यो मान्छेले? एउटा प्रश्न, 5 रुपियाँ जोगाएर कोही पनि करोडपति हुँदैन। दिनको 5 रुपियाँ जोगाएर कोही पनि करोडपति हुँदैन। तर एउटा कुरा, दिनको 5 रुपियाँ तपाईँले भरेदेखि खुद्रुके किनेर ल्याउनु भयो र त्यो खुद्रुकेमा 5 रुपियाँ हाल्नुभयो, दिनको 5 रुपियाँ हाल्नुभयो भने 30 दिनमा 150 रुपियाँ हुन्छ नि। त्यो 30 दिनमा 150 रुपियाँ हुन्छ, एक महिनामा 150 रुपियाँ हुन्छ भने 12 महिनामा कति हुन्छ? कति पैसा हुन्छ 12 रुपियाँ 12 महिनामा? 1600। कति हुन्छ? 1800। धन्न 1600 मा अड्केन। मलाई थाहा छ बेटा, 1800मा कोही पनि करोडपति हुँदैन। तर सर 1800मा 9 कक्षाको कपी कलमको खर्च पुग्छ कि पुग्दैन? तर हामीलाई के मतलब? कपी कलमको खर्च पुर्याउन मलाई के मतलब? मलाई त चुइगम चपाएर बस्नु छ, त्यो पनि कहाँ? कक्षा कोठामा। याद गर्नु भएको छ बेटा कहिले? त्यो 1800 रुपियाँको कपी कलम किनिदिएको भएदेखि बाबाआमालाई अलिकति राहत हुन्थ्यो कि हुँदैन थियो? तर हामीलाई के मतलब? हामीलाई त चुइगम चपाउनु छ, त्यो पनि कहाँ भन्दाखेरि कक्षा कोठामा। बेटा म के गर्दो रहेछु याद गर्नु भएको छ? भोलि पर्सि 4 GPA ल्याउने कि नल्याउने छोडिदिनुहोस्, तपसिलका कुरा हुन्। एसईई पास गर्ने कि नगर्ने, 12 पास गर्ने कि नगर्ने तपसिलका कुरा हुन्। तर आज तपाईँलाई कक्षा कोठामा पुर्याउनको लागि जसले अहोरात्र परिश्रम गरेको छ त्यो परिश्रमको सम्मान गर्ने कि नगर्ने बेटा? खोइ गरेको? यसरी गरिन्छ? यसरी नै अहिलेसम्म तपाईँहरूले जे जे गर्नुभएको छ त्यसरी नै सम्मान भएको होला बेटा। आजभन्दा 5000 वर्ष अगाडि हेर्नु त यो तस्बिरमा, आजभन्दा 5000 वर्ष अगाडि हामीले कथा सुन्यौँ होइन? कृष्णलाई जोगाउनको लागि उसको बुवाले के गरे? यमुना नदीमा फाल हाने। सुन्नुभएको छ कि छैन? त्यो बाउले चाहिँ राम यत्रो बाढी गएको बेलामा यमुनामा म फाल हान्नु बग्यो भने भन्ने सोचेको भए आज सायद हामीसँग कृष्णको कथा हुँदैन थियो होला। यो 5000 वर्ष अगाडिको कुरा छोडिदिनुहोस्। अस्ति भर्खर 2 वर्ष अगाडि रौतहट भन्ने जिल्ला यता पर्छ, प्रदेश नम्बर 2 मा पर्छ रौतहट भन्ने जिल्ला। त्यो रौतहटमा बाढी जाँदाखेरि एउटा हजुरबुवाले आफ्नै नातिनी जोगाउनको लागि हेर्नु त यहाँबाट अलिकति पानी, एक अम्बल पानी बढ्यो भनेदेखि नाकमा पुग्दैछ, नाकमा पानी पुगेपछि मान्छे मर्छ कि मर्दैन? तर ऊ आफ्नो जीवनलाई बाजी राखेर, ऊ नातिनी जोगाउन जाँदैछ बेटा। हाम्रो बाबुआमा यिनै होइन? अनि यी यसरी त्याग गर्ने बाबुआमाहरूको लागि मलाई के थाहा छ भने तपाईँहरूमध्ये कतिजनाका बुबा आमा, कतिजनाको बुबा आमा विदेशमा हुनुहुन्छ? बुवाहरू हात उठाउनु त, विदेशमा कतिजनाको हुनुहुन्छ? हात उठाउनु त। कतिजनाको बुबाहरू, काका, मामा, कोही जो भए पनि विदेशमा कतिजनाको हुनुहुन्छ? ल हेर्नुहोस्, यत्तिका धेरैको हुनुहुन्छ। ओके, कुन देशमा हुनुहुन्छ बेटा? कुन देशमा हुनुहुन्छ? मलेसिया। तपाईँको कहाँ हुनुहुन्छ? को हात उठाउनु अघि कसले उठाएको थियो? कहाँ हुनुहुन्छ? कहाँ? इन्डियामा हुनुहुन्छ। तपाईँहरूको कहाँ हुनुहुन्छ? अघि हात उठाउनुले भन्नु त, कहाँ हुनुहुन्छ? अघि हात उठाउनु भएको थियो नि कसले? कहाँ हुनुहुन्छ? मलेसिया, साउदी। बेटा मैले विदेशमा भनेको पनि त्यही कुरा हो। मैले त्यो अर्काको प्याज गोड्न जाने, क्यानाडा जाने, अमेरिका जाने भनेको होइन, मैले पनि त्यही साउदीहरूको देशमा जाने भनेको। अब मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् बेटा। जतिखेर हाम्रो यहाँ गर्मी हुन्छ, अति गर्मी हुँदाखेरि 38-40 डिग्री पुग्ला नि, त्यो 38-40 डिग्री पुगेको बेलामा हामी कक्षा कोठामा बस्छौँ। त्यो कक्षा कोठामा बसेका बेलामा दुईवटा तिनवटा फ्यान चलिरहेका हुन्छन्। त्यो फ्यान चलिरहँदाखेरि पनि हामी ओहो हो हो कस्तो गर्मी भनेर भन्छौँ। तर याद गर्नुभएको छ कुनै दिन त्यो हाम्रो बाउ गएको ठाउँमा नि, त्यो खाडी मुलुकमा नि, जतिखेर हाम्रो यहाँ 30-42 डिग्री भएको हुन्छ नि, त्यतिखेर त्यहाँ 65-70 डिग्री पुगेको हुन्छ तापक्रम। तपाईँलाई थाहा छ बाहिर सुकेका घाँसहरूमा आगो लाग्ने तापक्रम हुन्छ त्यहाँनिर। अनि त्यस्तो तापक्रममा तपाईँ हाम्रो बाउ चाहिँ एसीको रुममा बसेर काम गरिरहेको हुन्छ, 20 तले 22 तले घरमा बाहिर डोरीले बाँधेर रङ लगाइरहेको हुन्छ कि 1000 डिग्रीको तापक्रममा फलाममा भट्टी पोलिरहेको हुन्छ बाउ। र म लेखेर दिन सक्छु, आज पनि तपाईँका बुवाले दुलो परेको गन्जी लगाइरहनु भएको छ, फाटेको गन्जी लगाइरहनु भएको छ। लोभी भएर हो। त्यो बुवाले आफ्ना शरीरमा गतिलो लुगा खोजेको थियो भने नि बेटा तपाईँ हाम्रो अस्तित्व यो हुँदैन थियो। तपाईँ आज यसरी सभ्य भएर यतिकै राम्रा लुगा लगाएर विद्यालयमा आउन पाउनुहुन्थेन बेटा। तर कुनै दिन एकपटक सोच्नु भएको छ, जुन दिन जुन बाउले जुन आमाले मेरा लागि यत्रो गरेकी छन्, त्यो बुबालाई त्यो आमालाई मैले जे गरिरहेको छु त्यसबाट सन्तुष्टि मिल्छ कि मिल्दैन, कहिले सोच्नु भएको छ? म छक्क परेको एउटा कुरा सुनाउँछु। केही समय अगाडि म यता अलिक पश्चिमको एउटा विद्यालयमा कार्यक्रम सकेर तपाईँहरू जस्तै विद्यार्थीहरूसँग बसेर म फर्केर जाँदै थिएँ दुधौली बजार। ऊ त्यहाँ पर एउटा पुल रहेछ। त्यो पुलमा गाडी पुगिसके पछाडि मैले के देखेँ, स्कुल छुट्टी भएको थियो अनि 5-7 जना छोरीहरू त्यो पुलमा चाहिँ भेला हुनुभएको थियो। अनि यस्तै एउटा सानो स्पिकर थियो, त्यो स्पिकरमाथि एउटा केक राखेको थियो। अनि एउटी नानीले, मैले त्यो गाडी चालकलाई, गाडी एकछिन रोक्नुहोस् न म यो छोराछोरीसँग कुरा गर्छु भने मैले। अनि एउटी नानी आएर केक काट्न लागिन्। मैले सोधेँ, बेटा केक किन काटेको? उनले भने आज मेरो बर्थडे हो क्या। अनि मैले सोधेँ, त्यो त ठिक छ कि खासमा केक चाहिँ किन काटेको? उनले भनिन्, मेरो बर्थडे हो क्या आज, त्यही भएर केक काटेको। मैले फेरि सोधेँ, बेटा तिमीले कुरा बुझेनौ होला, खासमा केक चाहिँ किन काटेको? मेरो बर्थडे हो भन्छु। उनी रिसाइन्, उनले कुरा बुझेनन्, ठिकै छ। म एकछिन गाडीमा उभिएर बसेँ, छेउमा उभिएर बसेँ, के गर्दो रहेछन् भनेर हेर्नको लागि। केक सेक काटे, एकअर्कालाई खुवाएँ, ह्याप्पी बर्थडे टु you भने। अनि त्यो स्पिकर बजाएर नाच्न थाले त्यहाँ पुलमा। अनि मलाई त फेरि प्रश्न आइगयो। मैले फेरि गएर सोधेँ, बेटा नाचेको चाहिँ किन? अनि उनले भनिन्, आज मेरो बर्थडे हो, त्यही भएर साथीहरू खुसी भएर नाचेका। तब मैले भने, बेटा जुन दिन तिमी जन्मियौ, आजभन्दा 10, 12, 14 वर्ष अगाडि जुन दिन तिमी जन्मियौ, तिमी जन्मिँदाखेरि यिनीहरू खुसी थिए कि तिम्रा बाउआमा खुसी थिए? त्यो बिचरा बाउलाई त थाहा पनि छैन होला आज मेरो छोरी जन्मेकी हो भनेर। ऊ कहाँ डल्ला फुटाउँदैछ कि विदेशमा कहाँ खाडीमा फलाम पोल्दैछ। त्यो बिचरा आमालाई त थाहा पनि छैन होला आज मेरो छोरी जन्मेकी भनेर, बिर्सेछ कि होला, किनभने ऊ कहाँ घाँस चढ्दैछ कि बाख्रा चराउँदैछ कि घरको के काममा व्यस्त छ। तर आज छोरी हिजो भेटेका होइन नि साथी भनेका, त्योभन्दा अगाडि थिए र भोलि हुन्छन् भन्ने ग्यारेन्टी छ र? तर त्यो हिजो भेटेकासँग आज 700 रुपियाँ खर्च गरेर केक काटेर उहाँ बर्थडे मनाउँदैछ। त्यो छोरीले याद गरी कुनै दिन 700 रुपियाँ ल्याउन मेरा बाउलाई कति परिश्रम गर्नु परेको छ, 700 रुपियाँ ल्याउन मेरी आमालाई कति परिश्रम गर्नु परेको छ सोची। घरमा गएर आमाका कुर्कुच्चा फुटेको हेरी, चप्पल लगाएको छ कि छैन आमाले हेरी, खाली खुट्टा बजार बजार कुदेर 2 रुपियाँ र 4 रुपियाँ भेला पारेर ल्याएकी त्यो आमाबाट सोरेर आज 700 रुपियाँ खर्च गरेर साथीलाई 20 ग्रामको केक खुवाएर बर्थडे मनाउँदैछ। यही हो हामी छोराछोरी हुनुको अर्थ।
सोच्नु भएको छ कुनै दिन बेटा तपाईँलाई आमा बाउले नि छोराछोरी भन्नुहुन्न। दुनियाँका कुनै बाउ आमाले छोराछोरी भन्दैनन्, यो मेरो राजकुमार हो, यो मेरी राजकुमारी हो भनेर भन्छन्। तर कस्ती राजकुमारी? आमाका खुट्टामा चप्पल छ कि छैन याद छैन, तर फलानासँग बसेर 700 रुपियाँको केक काटेर पुलमा नाचेर भिडियो बनाउनु पर्यो, त्यो राजकुमारी कुनै दिन।